नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकबिन, नेपालको वर्तमान शासकीय संरचनामा स्थानीय तहले आफ्नो दोस्रो कार्यकाल करिब करिब अन्त्य गर्ने बिन्दुमा छ। 2084मा अब स्थानीय तहको अहिले बहाल रहेको जनप्रतिनिधिको कार्यकाल सकिँदैछ। यो बीचमा कति काम भयो त? 2079 सालमा जनताको काम गर्ने म्यान्डेट लिएर आएका चाहिँ स्थानीय पालिकाका जनप्रतिनिधिहरूले कति काम गर्न सके, कति गर्न सकेनन्, यो बडो महत्त्वपूर्ण विषय छ। र जनमत फेरिरहेको अवस्थामा यसअघि त स्थानीय चुनावमा पुराना दलहरू, जसलाई हामी परम्परागत दल भनेर भन्ने गर्छौँ, उहाँहरूले नै सहभागिता लिएको, त्यो दलबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ जनताको मतबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले कति काम गरे र अहिले देशको बदलिदो परिस्थितिमा नयाँ सरकारले कसरी काम गरिरहेको छ, देशको समसामयिक राजनीतिक परिस्थितिलाई दलहरूले कसरी हेरेका छन् र विशेष गरेर अहिले नेपाली कङ्ग्रेस देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दलको आन्तरिक राजनीतिक जीवन सबैभन्दा बढी चर्चाको केन्द्रमा छ। पार्टीभित्र देखिएको द्वन्द्व, विवाद र करिब करिब फुटको सङ्घारले नेपालको लोकतान्त्रिक आन्दोलनले ठुलो क्षय बेहोर्नुपर्ने त होइन भन्ने प्रश्न पनि छ। आज म यी लगायतका समसामयिक विषयमा साझा समयमा साझा गर्न गइरहेको छु सृजना खड्का सुवेदीसँग, जो नेपाली कङ्ग्रेसकी नेत्री एवं तामाकोशी गाउँपालिका दोलखाकी उपाध्यक्ष समेत हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अब कार्यकाल करिब करिब अन्त्यतिर छ होइन तपाईँहरूको?
अन्तिमतिर। हजुर हजुर हजुर।
कस्तो रह्यो अहिले समीक्षा गर्दाखेरि? 79 सालमा निर्वाचित हुनुभयो, जनताको सबै काम गर्छु, विकास निर्माण दिन्छु भनेर नै निर्वाचित हुनुभयो, सक्नुभयो त्यो दिनको लागि?
अब धेरै कुराहरू लिएर हामी आएका थियौँ। सबै कुराहरू त पुरा गर्न सकियो सकिएन, जनताले मूल्याङ्कन गर्ने कुराहरू हुन्।
हजुर।
तर पनि हामी यो मानेमा सन्तुष्ट छौँ कि आफ्नो कार्यकालमा केही केही कुराहरूलाई अगाडि बढाउँदै गएका कुराहरू, शिक्षाका विषयवस्तुलाई, स्वास्थ्यका विषयवस्तुहरूलाई, कृषिका विषयवस्तुहरूलाई, यी कुराहरूलाई हामीले जनतासँग जोडिएका केही मुद्दाहरूलाई हामीले अगाडि बढाउँदै गएका छौँ। अब त्यसलाई पूर्णता दिन सकिएको छैन, तथापि पनि हामीले चाहिँ केही कुराहरू सुरुवात चाहिँ गरेका छौँ।
तपाईँ तामाकोशी गाउँपालिकाको उपाध्यक्ष, अहिलेसम्म यो तपाईँहरूले करिब करिब यो आफ्नो कार्यकालको उत्तरार्धमा पुग्दाखेरि आफूले मैले गरेँ यो काम चाहिँ मेरो कार्यकालका प्रमुख उपलब्धि हुने काम त तपाईँहरूले दैनिक सेवा प्रवाहदेखि लिएर कैयौँ कामहरू गर्नुभयो होला, तर केही कामहरू हुन्छन् जुन चाहिँ एउटा निरन्तरताको काम हुन्छ, दैनिक प्रशासकीय काम हुन्छ, एउटा चाहिँ राजनीतिक नेतृत्वबाट, जनप्रतिनिधि तहको नेतृत्वबाट हुने केही चाहिँ उपलब्धिहरू हुन्छन् जसले चाहिँ पछाडिसम्म चाहिँ त्यसले अर्थ राख्छ, भविष्यका कैयौँ वर्षहरूसम्म अर्थ राख्छ। त्यस्ता सम्झन लायक तपाईँले गरेका कामहरू जसलाई तपाईँले आफ्नो कार्यकालको उपलब्धि ठान्नुहुन्छ।
मेरो कार्यकालको उपलब्धि भनेको चाहिँ के हो भने वास्तवमा विकास भनेको क्रमिक रूपमा हुँदै गर्ने कुराहरू हुन्, पूर्वाधारका विकासहरू, र मूलत शिक्षा नै हो। शिक्षाले नै मानिसको चौतर्फी विकास, अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरेर जनतालाई सुशिक्षित बनाउने, त्यही शिक्षाको माध्यमबाट गरिबी न्यूनीकरण हुने, यी कुराहरू भएको हुनाले हामी तामाकोशी गाउँपालिकाले चाहिँ शिक्षा क्षेत्रलाई बडो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ।
हजुर।
हामीले बजेट विनियोजनका सन्दर्भलाई लिएर हेर्ने हो भने पनि शिक्षा क्षेत्रलाई चाहिँ आमूल परिवर्तनको एउटा सम्भागको रूपमा लिएर शिक्षा नै चाहिँ चौतर्फी विकास हो भन्ने अर्थमा चाहिँ शिक्षालाई फोकस गरेका छौँ।
कति कति छ तपाईँको गाउँपालिकाको साक्षरता दर?
हाम्रो गाउँपालिकाको ठ्याक्कै अब ठ्याक्कै मैले भन्नुपर्दा साक्षरता दर चाहिँ कति अब अनुमानित स्मरण छैन।
स्मरण छैन।
हजुर,
जस त धेरै चाहिँ शिक्षित वर्ग छन्।
शिक्षित वर्ग छन्
अब के छ त्यहाँको शिक्षित वर्गले आफूले प्राप्त गरेको शिक्षा अनुसारको रोजगारी पाउन, उद्यम गर्नको लागि तपाईँहरू त्यो वातावरण तयार गर्नुभएको छ? फेरि देशमा बेरोजगारीको खडेरी छ, उद्यम गर्ने वातावरण छैन भन्ने बहस पनि छ फेरि।
छैन। शिक्षा क्षेत्रलाई अगाडि बढाउँदै गर्दा अब कतिपय उच्च घरानियाहरू सहर पस्ने, सहरबाट विदेश जाने, अनि मध्यमवर्गीयहरू पनि अब गाउँ छोडेर चाहिँ सहर पस्ने, अनि कम आयार्जन भएका व्यक्तित्वहरू चाहिँ गाउँमा रहने र उहाँहरूले आफ्नो शिक्षाको माध्यमबाट उहाँहरूले आफूलाई अगाडि बढाएर उहाँहरू केही न केही उहाँहरूको जीवनलाई परिष्कृत गरेर आर्थिक रूपमा मजबुत भएको चाहिँ हामीले पाएका छौँ।
हजुर। यो बिचमा चाहिँ जसरी राजनीतिक वातावरण फेरियो देशमा, 2082 भदौ 23 र 24 गते देशमा चाहिँ जेनजी आन्दोलन भयो, त्यति बेला ठुलो प्रश्न उठाइयो नि परम्परागत दलहरूमाथि। तपाईँ आफै पनि नेपाली कङ्ग्रेसको नेत्री हुनुहुन्छ, पुरानो दलमै प्रतिनिधित्व गर्नुहुन्छ, पुराना दलहरूले काम गरेनन्, यी चाहिँ एक्सपायर्ड भए भन्ने विश्लेषण छ जनस्तरको।
त्यो कुरामा म चाहिँ के कुरामा विश्वास गर्छु भने पुराना दलहरूले होला केही त्रुटि होला, केही कमी कमजोरी होला, तथापि पनि पुराना दलहरूले के सबै बिगारेका हुन् त? त्यो होइन। पुराना दलहरूले जुन खालको एउटा संरचनाहरू निर्माण गर्नुभएको छ, जुन ठाउँ कुराहरूले चाहिँ हामीलाई यो देशको विकासका विभिन्न इन्डिकेटरलाई हेर्दै गर्दा पुराना दलहरूले गरेका कामहरूले पनि त केही न केही कुराहरू त अगाडि बढेको हामीले ती इन्डिकेटरबाट चाहिँ लिन सक्छौँ नि।
अझै म तपाईँलाई सजिलो बनाइदिन्छु, हजुरले आफ्नो गाउँपालिकाबाट पुराना दलले नेतृत्व गरेको गाउँपालिका भन्ने भाष्य चिर्ने खालको काम गर्नु भएको छ कि नै?
हजुर, हामीले पुराना दलहरूले गरेको कामहरूमा चाहिँ हामी जो मेरो गाउँपालिकामा हामी गठबन्धनको संस्कृतिबाट आएका हौँ र गठबन्धनको संस्कृति हुँदै गर्दा पनि हामीले त्यहाँ केही न केही कुराहरूमा चाहिँ केही न केही रूपान्तरण गरेका छौँ। हामीलाई विश्वास छ, हामी पनि त्यही पुराना दलकै हौँ।
हो
हामीले गरेका केही रूपान्तरित हिजो 74मा जसले जो जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँले केही जग बसालिदिनु भएको थियो, त्यो जगमा टेकेर हामीले केही रूपान्तरण गरेका छौँ। किनकि हामी पनि त पुराना दलकै हौँ नि त।
हो।
त्यसैले केही भएन होइन, भएको छ, तर केही त्रुटि भयो होला, त्यो त्रुटिहरूलाई सुधार्दै फेरि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो जुन अवधिमा तपाईँको गाउँपालिका त सम्भवतः कृषिमा आश्रित पनि छ होला, के छ कृषि उत्पादन कस्तो छ, कृषकको अवस्था कस्तो छ, मल बिउ बिजन कृषि औजार अनुदानका कुराहरू दिनुभएको छ समयमा?
हो, यो गाउँपालिकाले गर्ने आफ्नो तहबाट हामीले गरेका छौँ, किनकि हामीले नीति आफ्नो खालको नीति बनाएर अनुदान कसलाई दिने, ठ्याक्कै अनुदान को, अनुदान दिन लायक व्यक्तित्व को हो त, कसले काम गरेको छ भन्ने कुरा चाहिँ हामी स्थानीय तहमा बसेर एकदम टड्कारो हामी हेर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ।
हजुर,
तर यो कुरामा चाहिँ सङ्घीय सरकारले नै यो कृषि चाहिँ अलिकति आमूल परिवर्तन गर्नुपर्छ, यो नीतिगत सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिले पनि ग्रामीण अर्थतन्त्र भनेको निर्वाहमुखी अर्थतन्त्र मात्रै छ।
हो।
त्यो निर्वाहमुखी अर्थतन्त्रले हामी कहिले पनि काहीँ पुग्न सक्दैनौँ।
कति छ तपाईँहरूको बजेट हाराहारी वार्षिक?
कृषि हाम्रो कृषिमा मात्रै
होइन, कुल बजेट गाउँपालिकाको वार्षिक बजेट सरदर कति जति छ?
अहिले हामीले 83 के 86 लाख के अरे करोड, हजुर हजुर हजुर,
86 करोड। 86 करोडको। त्यतिले सम्भव छ तामाकोसीको विकास गर्नलाई?
त्यो त छैन। त्यो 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 विषय त अब स्थानीय सरकारलाई कति पीडा बोक्नु परेको छ। स्थानीय सरकार भनेको चाहिँ जनताले घरबाट फुत्त निस्किने बित्तिकै उसलाई दुखेको घाउहरूमा मलम लगाउने सरकार हो। तर स्थानीय सरकारमा बजेट पर्याप्तता छैन, पर्याप्त बजेट छैन। तर पनि स्थानीय सरकारले अहिलेसम्म चाहिँ स्थानीय सरकारले गरेका कामले मात्रै केही परिणामहरू देखिएका छन्। नभएदेखि साँच्ची नै स्थानीय तहले पनि त्यति काम नगर्ने हो भने परिणाममुखी चाहिँ हुँदैन। म के कुरामा विश्वास गर्छु भने कृषिलाई अगाडि बढाउने हो भने हाम्रो देश नेपाल भनेको त गाउँै गाउँले भरिएको देश हो नि।
कति त्यो 86 करोडमा चाहिँ कति जति छुट्याउनु भएको छ कृषिको लागि चाहिँ?
हजुर, हामीले अनुमानित भन्छु म, ठ्याक्कै भन्नुभन्दा पनि फिगर त याद हुँदैन, त अनुमानित हामीले 1 करोड के अरे 50 लाखभन्दा माथि नै छ।
सबै फिगर त याद हुँदैन। 86 करोड बजेटमा कृषिको लागि जम्मा 50 लाख बढी।
त्यो त अब ठुलो भोलममा छ। हामीले शिक्षा हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो, कृषि हेर्नु पर्यो, भेटनरी हेर्नु पर्यो, अनि अर्को रोजगार शाखालाई पनि चाहिँ जनतालाई रोजगारमा जोड्नका लागि त्यहाँ हेर्नु पर्यो। हामीले सामाजिक सुरक्षाका कुराहरू ल्याइरहेका छौँ, श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध कसरी गर्ने भन्ने विषयमा त्यहाँ ल्याएका छौँ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ औषधि उपचारका विषयहरू, घर घरमा गएर दिने औषधि उपचारका विषयहरू हेर्नु पर्यो। विभिन्न फ्याक्टरहरूलाई हेर्दै गर्दा बजेट अपर्याप्त। अघि मैले भनिसकेँ, वास्तवमा भन्यो भने स्थानीय तहलाई
तर फेरि रोजगारी सिर्जना गर्ने मूल क्षेत्रमध्ये एक त कृषि पनि हो नि।
हो हो हो
कृषि भयो भने कृषकले पनि पाउँछ, कृषकको उत्पादन लैजाने उद्योगले पनि रोजगारी पाउँछ, उद्योगसम्म लैदिने यातायातले पनि रोजगारी पाउँछ, त्यसलाई प्रशोधन गरेर उत्पादन गर्नेले रोजगारी पाउँछ, गाउँमा तरकारी बेच्ने बजारमा चाहिँ रोजगारी पाउँछ, सहरमा चाहिँ रोजगारी पाउँछ।
हो
रोजगारी नै रोजगारी सिर्जना गर्ने ठाउँ हो नि त। तर हेर्नुहोस् त, विडम्बना नेपालको 86 करोडको बजेट छ तामाकोशी गाउँपालिकाको, कृषिको लागि जम्मा चाहिँ 50 लाख। 50 लाख भनेको त एउटा चाहिँ केही रोपनीको जग्गामा अलिकति राम्रो खेती गर्छु भन्ने भने बिउ लगाउँदा लगाउँदै सकिन्छ।
एकदम एकदम यो कुरामा यति चाहिँ हामीलाई पीडा लाग्छ। स्थानीय तहमा बसेर काम गर्दै गर्दा, जनतासँग जोडिएर काम गर्दै गर्दा साह्रै पीडा लाग्छ। वास्तवमा भन्यो भने यो कृषिलाई नै हामीले प्रमोट गरेनौँ भने ग्रामीण अर्थतन्त्र अगाडि बढ्न सक्दैन। ग्रामीण अर्थतन्त्र अहिले के छ त भन्दा निर्वाहमुखी अर्थतन्त्र छ।
अर्थतन्त्र तपाईँले पहिले भन्नुभयो, ठिक भन्नुभयो।
त्यो निर्वाहमुखीलाई व्यवसायमुखी बनाएर हरेक नागरिकलाई, हरेक कृषकलाई हामीले व्यवसायमुखी बनाएर अगाडि बढाउन सक्यौँ, बजारीकरण गर्न सक्यौँ भने ग्रामीण अर्थतन्त्र माथि उठ्छ। नभएदेखि हामीले अनुदानका भरमा थोरै तिनो अनुदान दिएर चाहिँ सम्भव छैन। यसमा प्रदेशको बजेटमा, सङ्घको बजेटमा ठ्याक्कै त्यो स्थानीय तहमा बसेर जसले कृषि व्यवसाय गरिरहेका छन् ती मान्छेहरूलाई हुने गरी बजेट बनाउनु पर्यो। अहिले पनि हाम्रा नीतिगत रूपमा त कहाँ आएका छन् त यो कृषिको चाहिँ कार्यक्रममा हामीले हेर्दै गर्दा ती
भनेको यो बालेन सरकारको बजेटमा पनि खेतमा खनजोत गर्ने, पसिना बगाउने, रगत पसिना एक गरेर उत्पादन गर्ने कृषकले अनुदान पाउने खालको नीति बनाएको छैन।
त्यस्तो छैन। किनभने 2 करोड लगानी गर्नेलाई 40% अनुदान भनेर आएको छ। अब त्यो 2 करोड लगानी गर्न सक्ने ल्याकत हाम्रो किसानले राख्ने कि नराख्ने, ग्रामीण किसानले राख्ने कि नराख्ने, उहाँसँग त्यो लगानी गर्ने पैसा हुन्छ कि हुँदैन, यी कुराहरूलाई हेरेर नीति बन्नु पर्थ्यो। त्यो
2-5 लाख अधिकतम 20-50 लाखमा सुरु गर्छ एउटा साधारण कृषकले, त्यो पनि ऋण खोजेर
हो हो
गर्दा गाह्रो छ।
हो।
अब जस्तो यो जुन अवधि छ नि उपाध्यक्षज्यू, यो अवधि बिताइरहँदाखेरि सङ्घ सरकारबाट चाहिँ कतिको सहयोग प्राप्त भयो? यो बजेट विभिन्न शीर्षकमा सङ्घ सरकारले स्थानीय सरकारको शीर्षकमा पनि बजेट विनियोजन गर्छ नि, तपाईँहरूलाई चाहिँ कतिको सहयोग प्राप्त भयो सङ्घ सरकारसँग? यसबिचमा तपाईँको आफ्नै पार्टी पनि सरकारमा चाहिँ सहभागी भएको चाहिँ स्थिति थियो, कतिको सहयोग प्राप्त भयो?
यसलाई चाहिँ म कसरी लिन्छु भने यो अहिले पनि हामीले हामीभित्र भएका, अघि नै मैले हजुरलाई भनिसकेँ, यो त्रुटि छ क्या, त्रुटिगत नीतिगत त्रुटिहरू, यी नीतिगत त्रुटिहरूलाई चाहिँ सच्याएर सिस्टमले नै स्थानीय तहसम्म पुग्ने त्यो सिस्टम डेभलप गरौँ न, प्रदेशले त्यो सिस्टम डेभलप गरौँ, सङ्घले त्यो सिस्टम डेभलप गरौँ। हामी के गर्छौँ भने त्यो घुम्ने बाटोबाट कसले कसको पहुँच पुर्याएर चाहिँ त्यहाँ पुग्न सक्छ, त्यो पहुँचको आधारमा चाहिँ बजेट विनियोजन हुन्छ। त्यसलाई निरुत्साहित गरेर एउटा सिस्टम बनाऊ, सिस्टमबाट गाउँपालिकासम्म पुग्ने योजना बनाउने हो भने त ती चाहिँ हामीले
तपाईँले इङ्गित गर्न खोज्नुभएको कोही धाउन नपरोस्, बराबर पुगोस्, आवश्यकताको आवश्यकता अनुसार पूर्ति होस् बजेट।
हो हो ठ्याक्कै हामीले हो हो हामीले ठ्याक्कै खोजेको ठ्याक्कै त्यो कसको लागि आवश्यकता हो त त्यो ठाउँमा त पुग्छ नि, यदि सिस्टम भयो भने।
तपाईँ एउटा यो ग्रामीण भेगको गाउँपालिकाको उपाध्यक्ष, तपाईँलाई सोध्छु, तपाईँ यो 4 वर्ष बढीको कार्यकाल चाहिँ बिताइरहँदाखेरि सिंहदरबार बजेट बनाउने बेला माघदेखि सुरु हुन्छ, जेठ 15मा बजेट भाषण हुन्छ, तपाईँ कतिचोटि आउनु भएको छ सिंहदरबार, कति दिनसम्म धाउनु भएको छ, कुन कुन मन्त्रीको ढोका ढकढकाउनु परेको छ?
म धेरैचोटि पनि धाएँ, प्रदेशमा धाएँ, सिंहदरबारमा धाएँ। अनि हामीलाई गाउँपालिकामा तपाईँ चाहिँ छनौट गरेर योजना छनौट गरेर पठाइदिनुहोस् भन्ने सर्कुलर आउँछ, हामी त्यसमा टेकेर योजना छनौट गरेर पठाउँछौँ, तर त्यो योजनामा पर्दैन, बजेट पर्दैन।
र हामीले धाएर साँच्ची नै हामीले चाहिँ वास्तवमा भन्ने हो भने जनताको मर्म त हामीले बुझेका हुन्छौँ नि, स्थानीय तहमा जसले काम गरिरहेका छन् उहाँहरूले बुझेको हुन्छ नि। त्यो स्थानीय तहमा भएका जनप्रतिनिधिहरूले जुन खालको आवाज उठाइरहनु भएको छ त्यो आवाजलाई एड्रेस चाहिँ भएको छैन।
त्यस्तो तपाईँले बजेट माग गर्न जाने बेलामा एकदम मैले दुःख पाएको क्षण, यत्रो धाउँदा पनि भएन भन्ने खालको सम्झना लायक क्षण छ कुनै?
मेरो छ, धेरैचोटि छ।
ले सुनाउन एक दुईवटा।
मैले प्रदेशमा धाएँ होइन, प्रदेशका हरेक मन्त्रालयमा गएँ, कृषि मन्त्रालयमा गएँ, सामाजिक विकास मन्त्रालयमा गएँ, पर्यटनमा गएँ।
कुन परियोजनाको लागि बजेट माग्न जानुभएको थियो?
मैले विभिन्न परियोजना, मैले मेरो गाउँपालिकामा 7वटा वडा छ, त्यो 7वटा वडामा वडा अध्यक्षज्यूहरूसँग चाहिँ समन्वय गरेर उहाँको आवश्यकता के हो, त्यहाँको नागरिकको आवश्यकता के हो भनेर म धेरैचोटि धाएँ।
हजुर हजुर।
तर सिस्टम उहाँ त्यो घुम्ने बाटोबाट मात्रै बजेट चाहिँ गयो। जो हामीले जनप्रतिनिधिहरूले जो वडा अध्यक्षसँग समन्वय गरेर ल्याएका बजेटहरूमा चाहिँ बजेट भएन, त्यो विकासलाई चाहिँ निरुत्साहित गरियो।
अनि यता सङ्घ सरकार सिंहदरबार चाहिँ कतिको धाउनु भएको छ?
सिंहदरबार पनि धाएको छु धेरैचोटि।
ठ्याक्कै दुःख पाएको क्षण अलि सुनाउनुहोस् न, तपाईँले भोगेको कथा ठ्याक्कै।
मैले साँच्ची नै भन्नुपर्दा म भौतिक मन्त्रालयमा धाएँ, धेरैचोटि धाएँ।
मन्त्री को हुनुहुन्थ्यो त्यति बेला?
किनभने त्यतिखेर
देवेन्द्र दाहाल?
देवेन्द्र दाहाल नै
अघिल्लो सरकार कि कुन सरकारमा?
योभन्दा अघिल्लो सरकारको पालामा हो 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 त्यहाँ गएँ।
केपी ओली प्रधानमन्त्री हुँदा भनेको देवेन्द्र दाहाल हुनुहुन्थ्यो, भौतिक पूर्वाधार तथा यातायात।
त्यहाँ जाँदाखेरि मैले बुझेको के हो भने पूर्वाधारमा सडक चाहिँ सडक सञ्जाल नै प्रमुख हो र सडकलाई प्राथमिकता दिनुपर्छ।
हो
र हाम्रो गाउँपालिकामा जुन जुन कृषकहरू जुन आय आर्जनमा अलि बढी लाग्नुभएको छ उहाँहरूलाई प्रमोट गर्नका लागि विभिन्न सडक सञ्जालहरूसँग चाहिँ जोड्नुपर्छ भनेर ती सडक सञ्जालका प्रस्तावहरू लिएर आएँ।
हो।
तर त्यहाँ सडकमा चाहिँ पैसा परेन, त्यो दुःख लाग्यो।
कस्तो हुन्छ त्यति बेला भेट गर्ने तरिका चाहिँ कस्तो हुन्छ स्थानीय पालिकाका नेतृत्वले बजेट माग्न जाँदाखेरि?
हामीले अब त्यहाँ गएर स्वकीय सचिवसँग चाहिँ कुरा राख्यौँ, राखेपछि उहाँले त्यो च्यानल त मिलाइदिनु भयो, गइयो मन्त्रीज्यूलाई भेटियो, तर त्यो चाहिँ बजेट चाहिँ उहाँले टिप्नुभयो, राख्नुभयो, तर उहाँको डायरीमा मात्रै सीमित भयो।
हजुर। खास भनेको बजेट पनि तपाईँहरूले एक त तपाईँहरूको प्राथमिकता के के छन् सूची बनाएर पठाउनुहोस् भनेर सर्कुलर आउँछ, गाउँपालिकाले आफ्नो लेटर प्याडमा, अफिसियल लेटर प्याडमा कुन निकायलाई पठाउनु पर्ने बजेट निर्माणको क्रममा तपाईँहरू पठाउनुहुन्छ, त्यो पनि पर्दैन।
हजुर,
तपाईँहरू आफै भौतिक रूपमा उपस्थित भएर मन्त्रालय धाउनुहुन्छ, त्यो पनि पर्दैन।
त्यो पनि पर्दैन।
खास के चाहिँ गर्नु पर्दो रहेछ बजेट ल्याउनको लागि? ल्याउनेहरूले चाहिँ कसरी ल्याउँछन्?
अब ल्याउनेहरूको त तरिका विभिन्न होला, त्यो त्यतातिर म गइनँ। उहाँहरूको अब च्यानल विभिन्न चाहिँ उ गरेर ल्याउनु भएको होला। यो विषयमा हजुर बढी जानकार हुनुहुन्छ, किनकि हजुर पत्रकार हो, हजुरले पक्कै पनि यो विषय बढी संवेदनशील ढङ्गले हेर्नु पनि भएको छ।
होइन, हामी त देख्ने मात्रै हौ, तपाईँहरू त भोग्नुहुन्छ नि त।
यो विषय अब कसरी जानुभएको छ, के छ, अब यो हामी सबैलाई हामी जानकार छौँ। यो विषयतिर म गइनँ। तर म के भन्छु भने यहीचोटि पनि हामीलाई प्रदेशले चाहिँ अनुसूची भर्न लगायो, अनुसूची भर्यौँ। अब बजेट ब्याङ्क बन्दैछ है, बजेट ब्याङ्कबाट चाहिँ बजेट आउँछ, पालिका पालिकामा पालिकाको आवश्यकतालाई हेरेर गरिन्छ भन्ने जुन खालको हामीलाई आश्वासन आएको थियो त्यो आश्वासन पुरा भएन। अहिले पनि बजेट विनियोजन गर्ने ढङ्ग चाहिँ त्यो पुरानै ढर्राबाट अगाडि बढेको मैले पाएँ।
यो बालन सरकारमा पनि नयाँ फर्मेट आएन भनेको।
छैन छैन छैन। हामीले स्थानीय तहमा बसेर जुन खालको काम गरिरहेका छौँ हामीले अनुभूति गर्न चाहिँ पाएका छैनौँ।
म एउटा कुरा सोध्छु उपाध्यक्षज्यूलाई, तपाईँ आफै पनि बजेट बनाउनुहुन्छ र तपाईँले सरकारले बजेट बनाउँदा पनि, केन्द्र प्रदेश सरकारले बनाउँदा, सङ्घ सरकारले बनाउँदा माग पनि गर्नुहुन्छ बजेट।
हजुर,
तर नेपालमा यो बजेट अचम्म छ है, यो खल्तीबाट हाल्ने जस्तो है। यो त राज्यको करबाट उठेको, जनताले कर तिरेको, राज्यका चाहिँ सम्पत्तिहरूबाट आएको चाहिँ पैसा हो। राजस्व होला, के होला, प्राप्तिको स्रोत धेरै होलान्, तर यो राज्यको ढुकुटी हो नि। तर यो त चलाउने कुरो त आखिर उही नेतृत्वको खल्तीको पैसा जस्तो छ है।
एकदम एकदम त्यो मैले महसुस गरेको छु।
कतिको महसुस हुन्छ?
म आफै पनि गाउँपालिकामा रहँदै गर्दा सूक्ष्म ढङ्गले विश्लेषण गर्ने गर्छु। वास्तवमा भन्यो भने त्यो बजेट भनेको त त्यो तामाकोशी गाउँपालिकाको एउटा सामान्य नागरिकले पनि तिरेको राजस्व हो नि, होइन र?
हो हो।
त्यो राजस्व हो भने उसले चाहिँ त्यो बजेटबाट विकास गर्न पाउने उसको अधिकार होइन र? त्यसैले म जहिले पनि भन्ने गर्छु, सिस्टम हुनुपर्छ। सिस्टमबाट भयो भने हरेक कुरा चाहिँ सिस्टमेटिक हुन्छ र सिस्टमबाट भएका कुराहरू अलिकति फलदायी पनि हुन्छन्, दीर्घकालीन पनि हुन्छन्, त्यसले जनताहरूले चाहिँ अलिक प्रतिफल पनि पाउँछन् भन्ने मेरो बुझाइ हो।
तपाईँको आफ्नो पालिकामा खानेपानीको व्यवस्थापन कसरी गर्नुभएको छ, फोहोर व्यवस्थापन कसरी गर्नुभएको छ? केही सहरी क्षेत्र या चाहिँ सहरोन्मुख क्षेत्रहरू पनि छन् होला, त्यहाँ पानी ढल व्यवस्थापन कसरी गर्नुभएको छ?
अहिले ठ्याक्कै अब गाउँपालिकामा हामीले सडक सञ्जालको कुराहरूलाई अहिले पनि हामीसँग सडक निर्माणको कुरा चरणमा छ, त्यसलाई स्तर उन्नति गर्न सकेको छैन।
हजुर।
अब त्यो ढल भनेका कुराहरू चाहिँ स्तर उन्नतिभित्रै पर्छन्, हामी स्तर उन्नति गर्ने तहमा पुगिसकेका छैनौँ। जो जनतासँग लाइफलाइनसँग जोडिएका सडकहरू पनि हाम्रो चाहिँ के छ त भन्दा एकदमै चाहिँ क्रिटिकल अथवा त्यो चाहिँ जीर्ण अवस्थामा अहिले पनि छ।
जीर्ण अवस्थाको सडक छ।
अब त्यसमा पनि सरकारको चाहिँ ध्यान जानु पर्थ्यो। अघि नै हजुरलाई भनिसकेँ, हामी गाउँपालिकामा हामीले ठ्याक्कै बाँड्ने बजेट भनेको 10-12 करोड हुन्छ। त्यसमा हाम्रो वडामा कतिवटा छ भने 7वटा छ।
पुँजीगत खर्च।
7वटा वडामा त्यही बजेट पुँजीगत खर्च हजुर त्यसरी विनियोजन हुन्छ र हामीले बाँड्ने भनेको त्यति नै हो। र त्यसमा पनि हामी विविध अब शाखा वाइज जानु पर्यो, विभिन्न कुराहरू हुनु पर्यो भनेको त्यो 10-12 करोड भनेको त त्यो सामान्य कुरा हो नि। अनि त्यसले हामीले स्थानीय तहमा जे गर्न खोजेका एउटा हुटुटी थियो, हामीलाई जे गर्न खोजिरहेका छौँ त्यो पर्याप्त मात्रामा भएको छैन। र अहिले पनि हामीले हजुरले भन्नुभयो खानेपानीका तहमा पनि अब काहीँ हामीले गरेका कामहरू दीर्घकालीन छन्, हामीले जुन सुरुवात गरेका छौँ ती कामहरू दीर्घकालीन छन् र काहीँ चाहिँ हामीले जे नगरी नहुनुपर्ने ठाउँहरू थियो ती ठाउँहरूमा चाहिँ हामीले पर्याप्त बजेट नभएकै कारणले गर्दा ती कामहरू गर्न सकिरहेका छैनौँ।
नेपालको स्थानीय तहमा उपाध्यक्षज्यूलाई अवगत नै होला, बेरोजु एकदम ठुलो समस्या छ।
हो, एकदम
तपाईँको 86 करोडको बजेटमा बेरोजु वार्षिक कति आउँछ?
ठ्याक्कै सिनारियो यति भनेर त म छ हजुर हजुर
होइन, बेरोजुको कुरा चाहिँ पालिकाको नेतृत्वलाई थाहा हुन्छ है, ठ्याक्कै फिगर यति यति करोड यति लाख यति हजार यति पैसा थाहा नहोला, तर कम्तीमा यति हाराहारीमा चाहिँ हाम्रो बेरोजु महालेखाले कोट गरेको छ भन्ने त जानकारी भइहाल्छ।
हजुर। हाम्रो हामी आएपछि हाम्रा बेरुजीका जुन छ बेरुजी त्यो चाहिँ घट्दै गएको छ।
कति छ अहिले?
हामीले चाहिँ हामीसँग ठ्याक्कै भन्दा त्यही 15-16 करोड त्यस्तै मात्रै हो।
15-16 करोड बेरोजु यो कार्यकालभित्रको कि एक आर्थिक वर्षको?
छ हजुर। होइन, पुरै अब हिजोदेखि आउँदै गर्दा हालसम्म आइपुग्दा हजुर।
अहिले हालसम्म आउँदाखेरि अहिलेसम्मको दिनमा 16 करोड शीर्षक नखुलेको खर्च यो कसरी हुँदो रहेछ? बेरोजु कायम चाहिँ कसरी हुँदो रहेछ?
अब बेरुजी चाहिँ कस्तो हुँदो रहेछ भने सैद्धान्तिक बेरुजी हुँदो रहेछ।
अलिकति यसमा कुरा गरौँ न।
कोही कोहीको डकुमेन्ट नमिलेका कारणले गर्दाखेरि बेरुजी हुँदो रहेछ। कोही कोही चाहिँ अब त्यो भनौँ न अब बेरुजी चाहिँ त्यो अब कहिलेकाहीँ के के कुरा नमिलेका कुराहरूले हुँदो रहेछ। मैले मेरो आफ्नो विश्लेषणमा मैले हेर्दै गर्दा सैद्धान्तिक बेरुजीहरू बढी छन्, त्यसलाई हामी घटाउँदै लाने चाहिँ एकदमै हाम्रा कर्मचारीहरू पनि लागिराख्नु भएको छ। कसरी हुन्छ यो बेरुजीलाई घटाउँदै जानुपर्छ, नमिलेका कुराहरू के के छन् ती कुराहरूलाई मिलाउँदै जानुपर्छ भन्ने कुरामा चाहिँ छ।
तर पालिकामा विभिन्न हिसाबले दोहन हुँदाखेरि बेरोजु बढ्छ भन्छन् कि, आफ्नो कार्यकर्तालाई चाहिँ यसो चाहिँ उहाँहरूको चाहिँ भइजाओस्, गोजी अलिकति सक्रिय होस्, या पेट्रोल खर्च चाहिँ कुनै हिसाबले देखाएर हुन्छ कि कसरी हुन्छ, यस्तै यस्तै, या कसैलाई कोही चाहिँ आतिथ्य सत्कार गर्ने प्रचलन हुँदो रहेछ पालिका नेतृत्वहरूको।
हजुर,
यी सबै गर्दाखेरि अन्ततगत शीर्षक त दिन सकिँदैन। अनि गर्दाखेरि यो पालिकाको स्रोतको दोहन हुँदाखेरि चाहिँ बेरोजु कायम हुँदो रहेछ भनिन्छ क्या उपाध्यक्षज्यू।
भन्न त भनिन्छ, तर अब ठ्याक्कै हजुरले देशभरिको कुरा गर्नुभयो, उठाउनुभयो, तर मैले मेरै पालिकामा भन्दै गर्दाखेरि चाहिँ मेरो पालिकामा चाहिँ सैद्धान्तिक बेरुजीहरूमा चाहिँ अलिकति बढी ऊ छ, किनभने ती डकुमेन्टहरू नमिलेका के छ त्यो मैले पनि नजिकबाट निहालिरहेको छु। त्यसलाई घटाउँदै जानुभएको छ, किनभने हाम्रा कर्मचारीहरूले त्यसलाई चाहिँ बडो मेहनतका साथ त्यसलाई घटाउनुपर्छ भन्ने हिसाबमा चाहिँ जानुभएको छ।
होइन, यो नेपालको सुशासनको लागि प्रश्न त ठुलो हो नि त उपाध्यक्षज्यू, किन भन्दा
यदि उहाँहरूले हजुर होइन, उहाँले अपचलन गरेको बेरुजी हो भने घटाउन सकिन्न, त्यसलाई मिलाउन सकिन्न।
हो
तर त्यो मिलाउन किन खोजिरहनु भएको छ त भन्दा त्यो डकुमेन्ट नमिलेकाहरू के के कुराले त्यहाँ चाहिँ मिलाउन सकिने, मतलब त्यसलाई सुधार गर्न सकिने तहमा चाहिँ गर्नु छ।
फेरि प्रश्न यो पनि त उठ्छ नि उपाध्यक्षज्यू, पालिकालाई दरबन्दी अनुसारको कर्मचारी दिइएको छ, कागजात सबै प्रक्रिया पुऱ्याएर किन भन्दा पालिका भनेको कानुनमा टेकेर चाहिँ काम गर्ने ठाउँ हो, सबै कानुनी प्रक्रियाबाट हुन्छ, कागजात पुगेपछि मात्रै काम कारबाही अगाडि बढ्छ।
हजुर,
हुँदो रहेछ चाहिँ कि बेरोजु कसरी बन्दो रहेछ, एक हिसाबले सोच्दाखेरि त यो त ओहो भन्ने त हुन्छ नि त।
हजुरलाई म एउटा उदाहरण भने है त, त्यो शिक्षकमा चाहिँ हाम्रो त्यो तल बालकक्षा भन्छन् होइन, त्यो बालकक्षामा भएका अहिले के भएको छ त भन्दा विद्यालयहरू घट्दै गएका छन् होइन त, मर्ज गर्दै गएका छौँ नि त।
प्लिज प्लिज। हजुर हजुर,
के अरे विद्यार्थी सङ्ख्या घटेपछि त विद्यालय के हुने भयो त, मर्ज हुने भयो।
हो
अर्को विद्यालयबाट त्यो विद्यालयमा आउँदाखेरि त्यो बालकक्षाका शिक्षकहरू पनि त सँगै आउने भए होइन।
हो।
त्यो बालकक्षाका शिक्षकहरू सँगै आइसकेपछि त्यहाँ चाहिँ के हुने रहेछ भने त्यो त्यहाँ पनि विद्यार्थी कम छ, अनि विद्यार्थी अनुपातमा चाहिँ के हुन्छ त भन्दा बालकक्षालाई चाहिँ तलब दिने, विद्यार्थी सङ्ख्याको आधारमा दिने, बालकक्षा रहने भन्ने कुरा छ। अब त्यो बालकक्षालाई फेरि अब एउटा जागिर खाइसकेको मान्छेलाई हटाइहाल्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ। अब त्यसलाई हटाउँदै र घटाउँदै जाने कुरा त त्यो सैद्धान्तिक कुरा हुँदै जाला, तर त्यो मर्ज भएर आएका विद्यालयबाट आएका जुन बालकक्षाका शिक्षकहरू छन्, अब उसको चाहिँ के लेखिदिँदो रहेछ महालेखाले भन्दा त्यहाँ बेरुजी लेखिदिँदो रहेछ, किनभने विद्यार्थी अनुपातमा त उनीहरू छैन। यस्ता खालका बेरुजी हुँदो रहेछ।
यसले गर्दा कायम हुन्छ, जसलाई कागजातले पनि मिलाउन अलि समय लाग्छ।
हजुर, ओहो हो।
यो अब यो कार्यकाल निभाइरहँदाखेरि तपाईँको पालिकामा स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ? उपचारको लागि तपाईँका पालिकाका चाहिँ जनता, तपाईँलाई भोट हालेर जिताएका मतदाताले उपचार गर्ने ठाउँ चाहिँ के हो?
अहिले हामीले ठ्याक्कै हाम्रो अस्पताल छ 10 सयको तामाकोशी अस्पताल, त्यो अस्पताल महत्त्वपूर्ण भइगयो,
विशेषज्ञ चिकित्सक सहित हो?
सहितको हुनुहुन्छ। र अब हामीले घर दैलोमा पनि सेवा दिएका छौँ। ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा गएर उहाँको चाहिँ स्वास्थ्य परीक्षणको सेवा पनि हामीले दिएका छौँ। र हामीले बिमा पनि चाहिँ हाम्रो गाउँपालिकामा सुरु बिन्दुबाट चाहिँ सुरुवातको बिन्दुबाट गाउँपालिकामा नै गाउँपालिकाले नै रिफर गरेर अस्पतालले नै रिफर गरेर पठाउन सक्ने त्यो पनि हामीले कायम गर्दै गएका छौँ। र स्वास्थ्यमा केही कुराहरू सुधार गरेर अझ हामीले अहिले के गरेका छौँ त भन्दा एउटा प्रत्येक घरको प्रोफाइल बनाएर दीर्घ रोगीहरू कतिजना हुनुहुन्छ, त्यो दीर्घ रोगीहरूलाई कस्तो खालको औषधि उहाँहरूले खानुहुन्छ, त्यो औषधि अनुसारको चाहिँ हामीले अस्पतालको फार्मेसीमा चाहिँ औषधि उपलब्ध गराउनुपर्छ भनेर पनि हामी लागिरहेका छौँ। यो सुरुवातको चरणमै छौँ हामी। र हरेक नागरिकहरूले स्वास्थ्य सेवाहरू चाहिँ तुरुन्तै सुचारू गर्नुपर्छ र उहाँहरूले स्वास्थ्य चाहिँ एकदमै गुणस्तरीय स्वास्थ्य, स्वास्थ्यभित्र पनि गुणस्तरीय स्वास्थ्य दिनु हुनुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ।
हजुर, गुणस्तरीय स्वास्थ्य। फेरि यो अस्पतालहरू त अब हरेक पालिकाको एक अस्पताल भन्ने नीति नै छ, वडा वडामा स्वास्थ्य चौकी भन्ने सरकारकै नीति छ।
हजुर, हो त्यो छ।
अब तामाकोशी अस्पताल त बनाउनु भयो, भवन पनि ठडियो, स्वास्थ्य उपकरणहरू पनि ल्याउनु भयो, विशेषज्ञ चिकित्सक पनि ल्याउनु भयो, तर सरकारी अस्पतालप्रति त नागरिकको भरोसा छैन नि त।
हजुर, छैन।
विश्वास बनाउन चाहिँ सक्नु भएको छ कि नै?
हामीले बेला बेलामा शिविरहरू सञ्चालन गर्छौँ। शिविरमा चाहिँ अब एउटा प्रचार प्रसार, त्यो त प्रचार प्रसार पनि हो।
हजुर
शिविरमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ तामाकोशी अस्पतालले पनि एउटा गुणस्तरीय स्वास्थ्य दिन्छ है भन्ने खालको चाहिँ उहाँहरूलाई क्रमिक रूपमा अस्पताल भर्खरै हामीले स्थापना गरेको हुनाले यसलाई प्रचार प्रसारकै माध्यमबाट प्रत्येक जनताको घर घरमा चाहिँ तामाकोशी अस्पतालले चाहिँ स्वास्थ्यमा गुणस्तरीयता कायम गर्छ है, तामाकोशी अस्पताल यहाँ नजिक छ, तपाईँको नजिक छ, टाढा जानु पर्दैन, यसले पनि तपाईँको चाहिँ स्वास्थ्यलाई सुधार गर्ने कामहरू अगाडि बढाउँछ है भन्ने खालको योजना चाहिँ बनाएका छौँ।
हजुर।
भर्खरै तामाकोशी अस्पताल चाहिँ स्थापना भएको हुनाले अब यसलाई क्रमिक रूपमा अगाडि बढाउँदै जाँदैछौँ।
देशमा वैदेशिक रोजगारीमा पलायन एकदम बढ्दो छ।
हजुर,
राम्रो पढिरहेको नेपालमै साधारण आय गरेर चाहिँ साधारण जीवनयापन बिताउन सक्ने हैसियतको पेसा अँगाल्न सक्ने व्यक्ति पनि नेपाल बस्न चाहँदैन। धेरै पटक सुनिएको छ, 50,000 80,000 तलब खाने शिक्षक पनि यो देशमा बस्न चाहँदैन। तपाईँको पालिकामा चाहिँ के छ अवस्था?
त्यो अब यो देशभरिको समस्या हो, यो देशभरिकै समस्या हो होइन।
युवा छन् कि वृद्ध वृद्ध पनि छन्?
अब हाम्रो यस्तो भाष्य स्थापित भयो कि यो देशमा त केही पनि हुँदैन भन्ने एक खालको भाष्य स्थापित भएको छ।
हजुर।
त्यसमा तामाकोशी गाउँपालिका पनि अछुतो छैन। र त्यहाँका युवाहरूले पनि अब केही युवाहरू, हजुरलाई म ज्वलन्त उदाहरण भन्छु, केही युवाहरू जो काठमाडौँमा अलरेडी यहाँ स्थापित भइसकेका युवाहरू पनि अहिले गाउँमा गएर चाहिँ के गरिरहनु भएको छ, कृषि फर्महरू सञ्चालन गरिरहनु भएको छ।
कृषि फर्म।
एकजना हाम्रो यहाँ चाहिँ प्रिन्सिपल भएर चाहिँ गाउँमा यहाँ बोर्डिङ सञ्चालन गर्नुभएको सरहरू पनि गएर कृषि सञ्चालन गर्नुभएको छ। प्राविधिक क्षेत्रमा लागिनु भएको पनि यो जागिरे पेसाभन्दा यो कृषि पेसा चाहिँ यो व्यावसायिक पेसा हो र यो व्यवसायबाट म माथि उठ्छु भनेर त्यसरी लाग्नुभएको छ। त्यस्ता युवाहरू पनि हुनुहुन्छ गाउँमा अहिले क्रमिक रूपमा उहाँहरू चाहिँ जानुभएको छ। अघि नै मैले हजुरलाई फेरि पनि भने, यो सरकारले, सरकार भनेको हामी पनि सरकार हो, स्थानीय सरकार हो, हामीले गर्न सक्ने हामीले गरेका छौँ, तर सङ्घीय सरकारले, प्रदेश सरकारले त्यस्ता युवाहरूलाई हेर्नु पर्यो, त्यस्ता युवाहरूलाई आकर्षण हुने खालको नीति बनाउनु पर्यो, त्यस्ता युवाहरूलाई आकर्षण गरेर गाउँतिर चाहिँ प्रवेश गराउने, गाउँमै छ है भन्ने खालको एउटा चाहिँ आशा र भरोसा दिनु पर्यो।
हो।
त्यो चाहिँ काम भनेको सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो। स्थानीय सरकारले त आफूले सक्ने आफ्नो क्षमतामा रहेर गरेकै छ।
जस्तो हामीले निर्वाचनमा 2082 फागुन 21 गते भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सम्बोधन गरेको सुन्यौँ, हामी चाहिँ भने जति रोजगारी उत्पादन गर्छौँ, हामी विदेशका चोक चोकमा गल्ली गल्लीमा स्वदेश फर्क्यौँ भनेर चाहिँ हामी चाहिँ एउटा पम्पलेट टाँस्छौँ र चाहिँ विदेश गएका चाहिँ युवाहरूलाई चाहिँ स्वदेश फर्किन प्रेरित गर्छौँ भनेर भन्नुभयो। बजेटमा पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको त्यस्तै त्यस्तै भावको कुरा आयो, तर ग्राउन्ड जिरोमा त तपाईँहरू हुनुहुन्छ, सरकारले गाउँतिर के भइरहेको छ देख्दैन। गाउँमा चाहिँ के छ, युवाहरूले सरकारले भनेअनुसार दलहरूले भनेअनुसारै महसुस गरिरहेका छन् कि जुन जोगी आए पनि कानै चिरेको भन्ने उहाँहरूको बुझाइ छ?
अहिले पछिल्लो चरणमा हामी सबैजना आशावादी थियौँ, किनभने कहिलेकाहीँ गराई र भनाइ र गराई मिलेको हुन्छ। साँच्ची नै यो भनाइ सँगसँगै गराई पनि हुन्छ होला भन्ने हामीले पनि आशा लिएका छौँ। अहिले भर्खरै हामीले देखिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ। अब यसले साँच्ची नै वास्तवमा त्यो गाउँमा बस्ने युवालाई, त्यो गाउँमा बस्ने महिलालाई, त्यो गाउँमा बस्ने ज्येष्ठ नागरिकलाई, त्यो गाउँमा बस्ने चाहिँ कृषकलाई केही नछोएको हो कि, र उहाँहरू पनि क्रमिक रूपमा अघि हजुरले भने जस्तै जुन जग्गा आए पनि कानै चिरेको भने जस्तै त्यो भाष्य स्थापित भएको हो कि भन्ने मलाई चाहिँ अलिकति अनुभूति भइरहेको छ।
कुरा किन चपाउनुहुन्छ, अलिक खुलेरै भन्नुहोस् न, देखिरहनु भयो होला गाउँपालिकामा।
हो हो भन्नुहुन्छ। अब केही होइन, आशा थियो नि त, आशा थियो नि त। आशा चाहिँ के थियो त भन्दा हामी महिलाको पक्षमा, वृद्धहरूको पक्षमा, चाहिँ किसानहरूको पक्षमा, युवाहरूको पक्षमा केही न केही बजेटमा चाहिँ रूपान्तरित भएर केही न केही आउँछ र हामी भुइँ मान्छे, तल बस्ने मान्छेहरू, एउटा गाउँमा तहमा बस्ने मान्छेहरूलाई पनि सम्बोधन चाहिँ केही हुन्छ भन्ने उहाँहरूले आशा त गर्नुभएको थियो नि। आशा गर्नुभयो त भोट हाल्नुभयो त।
अहिले त बहुअपेक्षाकृत सरकार थियो, तपाईँ जस्तो एउटा पालिकाको उपाध्यक्ष जस्तो व्यक्तिलाई नै आशा थियो, आश पुरा होला जस्तो देखिया छैन, तर पनि आश गरिराख्नु भएको छ, एक हिसाबको मनमा नै गुनासो छ।
हजुर,
तर 5 पटकसम्म चाहिँ प्रधानमन्त्री भएको तपाईँको पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा, पटकौँ पटकसम्म चाहिँ गठबन्धनको सरकारमा सहभागी भएको नेपाली कङ्ग्रेस, यतिका समयसम्म चाहिँ देशको चाहिँ कुनै न कुनै हिसाबले चाहिँ बागडोर सम्हालेको एउटा खालको शासन व्यवस्थादेखि छुट्टै खालको शासन व्यवस्थामा आउँदा पनि शक्तिमा रहेको तपाईँको पार्टी, तपाईँका नेताहरूले पनि रोजगारी दिएनन्, देशमा चाहिँ आशा जगाएनन् भन्ने कुरामा कहिलेकाहीँ पछुतो लाग्छ कि नै आफूलाई?
मलाई के कुरामा पछुतो लाग्छ भने केही पनि भएन भनेर त म भन्नै सक्दिनँ होइन। अब जति पनि भए हिजोका पुराना दलहरूले जस्तो गाउँ गाउँमा विद्यालय खोल्ने काम पुरानै दलले गरे होलान्, गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकी खोल्ने काम पुरानै दलले गरे होलान् होइन। केही न केही कामहरू जनताको उसमा चाहिँ रहेर जनताका मुद्दाहरूलाई उठाएर यहाँसम्म ल्याउने काम त त्यही पुरानो दलले नै गरेको हो। तथापि पनि अब जे हुनु पर्थ्यो हाम्रो नेताहरूले पनि कस्तो भयो त भन्दा देशलाई चाहिँ एउटा चाहिँ म्युजिकल चेयर जस्तो गरेर होइन, गठबन्धनको संस्कृति गर्ने, अहिले भर्खर के गर्ने, अहिले भर्खर के गर्ने, अहिले भर्खर के गर्ने, यी कुराहरूले चाहिँ कता न कता चाहिँ जुन हाम्रा नेताहरूको जुन क्रियाकलापले जनताहरूलाई कतै कतै टच चाहिँ गरेकै छ। म स्थानीय तहमा बस्दै गर्दा उहाँहरूले बोलेका बोली, उहाँहरूले गरेका भाषा म बुझ्ने गर्छु। उहाँहरूले यो नभएको होइन, गर्नु जे पर्ने थियो त्यो भएको छैन भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
तर के उपाध्यक्षजी, एउटा अचम्मको कुरा, साधारण युवालाई जागिर कसरी खाने होला या व्यवसाय कसरी गर्ने होला, आफ्नो चाहिँ परिवारको रोजीरोटी कसरी चलाउने होला भन्ने चिन्ता छ।
हजुर,
तपाईँको पार्टीको पूर्व सभापति, पूर्व प्रधानमन्त्री सिङ्गापुर हुनुहुन्थ्यो, सिङ्गापुर हुँदै हङकङ जानुभयो, मजाले विदेशमा उपचार गर्नुहुन्छ। उहाँले आफ्नो जीवनकालमा राजनीति बाहेक अर्को कुनै पेसै गर्नुभएको छैन, आम्दानीको स्रोतै छैन। उहाँको श्रीमतीको पैतृक सम्पत्ति थियो, तर यतिका समय राजनीति गर्दा त्यो पनि सकिने बेला भइसक्यो। यो नेताहरूसँग पैसा कहाँबाट आउँदो रहेछ? यतिका समय विदेश हामी कल्पना गर्न सक्छौँ कुन आय स्रोतले बस्छन् होला? उपाध्यक्षज्यूलाई यसो सोच्दा के लाग्छ?
अब म यो कुरातिर जान चाहन्न होइन, किनभनेदेखि अब नेताहरू चाहिँ सबैजना चाहिँ केही पनि नभएका पनि हुनुहुन्न, केही पनि भएकै पनि हुनुहुन्छ।
होइन त, जस्तो तपाईँको पार्टीको सभापतिको त डडेलधुरामा सानो छाप्रो बाहेक केही पनि थिएन,
जस्तो मलाई हजुर होइन,
के चाहिँ स्रोत हुँदो रहेछ नेताहरूसँग त्यस्तो पैसा कहाँबाट आउँदो रहेछ?
अब नेताहरूले चाहिँ सबै काम चाहिँ गलतै काम गरेर कमाएको हुन्छ भन्ने पनि हुँदैन। कुनै नेताहरूले आफूले कुनै पनि व्यवसाय गरिरहनु भएको हुन्छ, व्यवसायबाट पनि उहाँहरूले आमदानी गर्नुभएको हुन्छ। विभिन्न खालको चाहिँ के नेता हुने बित्तिकै व्यवसाय गर्नै नहुने भन्ने पनि छैन, पाइयो।
होइन, पाइयो पाइयो। तर उपाध्यक्षज्यूलाई म प्रश्न सोध्छु, तपाईँको पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीको पेसा के हो, व्यवसाय के हो तपाईँले देखेको?
अब यसको स्रोतको विषयमा होइन, यसरी भाष्य स्थापित त भएको छ होइन, तथापि पनि म चाहिँ यो विषयमा किन पनि जान चाहन्न भने अब उहाँको आर्थिक स्रोत चाहिँ के हो भन्ने कुरा चाहिँ जस्तो उहाँले कसरी कमाउनु भएको छ भन्ने कुरातिर म जान चाहन्न, किनभने उहाँले कसरी गर्नुभएको छ भन्ने कुरा त हामी सबैले चाहिँ विश्लेषण गर्दै गर्दा हुन्छ। अझ हजुर त पत्रकार मान्छे, धेरै कुरा विश्लेषण गर्नुभएको छ, पक्कै पनि गर्नुभएको छ।
तपाईँ त जनप्रतिनिधिले प्रश्न भनिदिनु पऱ्यो नि त देशको जनतालाई।
तर मैले चाहिँ अब यसरी किन पनि भन्दा पनि अब सबै नेताहरू म के भन्छु भने जसले गलत काम गरेको छ भने ऊ गलत काम गरेको प्रमाणित हुनुपर्छ र उहाँले सजाय पाउनुपर्छ। यदि साँच्चै नै चाहे मेरा नेता हुन् चाहे अरू पार्टीका नेता हुन्, गलत गर्ने मान्छेले गलतको सजाय चाहिँ पाउनुपर्छ।
यो ठ्याक्कै यो सम्पत्तिको कुरा गरिरहँदाखेरि मैले तपाईँलाई नै सोधेँ, निर्वाचनमा बेसरी खर्च हुन्छ अरे, वडा अध्यक्ष जित्नलाई नै 30 लाख खर्च हुन्छ अरे, पालिकातिर जाने हो भने त झन्डै झन्डै 50 लाख 1 करोडको हाराहारीमा खर्च हुन्छ अरे।
हजुर हजुर,
तपाईँको चाहिँ कति खर्च भएको थियो? र भनिन्छ त्यो खर्च भएको पैसा जति सबै जनप्रतिनिधिले कार्यकाल सुरु भएपछि उठाउन सुरु गर्छन् रे। यो भनाइमा कतिको दम छ?
यो भनाइमा म चाहिँ विश्वास गर्दिनँ, किनभने म पनि अब अन्तिम कार्यकालको अन्तिमतिर आइसकेँ। म चाहिँ अब जस्तो अहिलेको सिचुएसनमा चुनावी अभियानमा हामीले व्यक्तिगत रूपमा खर्च हुन्छ नै, कार्यकर्ताहरूसँगै हिँड्नुहुन्छ, खानुहुन्छ, गाडी घोडा विभिन्न कुराहरू चाहिँ अब त्यो भनौँ न टेक्निकली कुराहरूमा चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसमा खर्च हुन्छ, मैले अनुभूति गरेको कुरा।
हुन्छ, व्यवस्थापन गर्नु पर्यो।
तर त्यो अरू एक्स्ट्रा खर्च भन्ने कुरा चाहिँ हुँदैन। त्यो अलिकति
आज घोषणा गर्नुहोस्, तामाकोसीको उपाध्यक्षले मैले भ्रष्टाचार गरेको छैन भनेर घोषणा गर्न सक्नुहुन्छ?
म त अहिले भर्खरै मैले अहिलेसम्म आर्थिक रूपमा कुनै पनि काम गरेको रहेछ भने म जुनसुकै दण्डित हुन तयार छु।
तर लाभ लिन्छन् नि त पालिकाका नेतृत्वले त नियुक्तिमा र त्यहाँ नियुक्ति गर्ने, जस्तो शिक्षक पनि अहिले पालिकाले नै नियुक्ति गर्छ विभिन्न हिसाबले, शिक्षा शाखा मार्फत र विभिन्न ठेक्कापट्टाका कुरा हुन्छन्, विभिन्न हिसाबले लाभ आउँछ अरे नि त, औद्योगिक व्यवसायीहरू हुन्छन्।
मैले हजुर त्यो आउँछ होला। म उपाध्यक्ष, मैले आफ्नो कुरा गर्ने हो, मैले अरूको कुरा गर्ने होइन, मैले आफ्नो कुरा गर्ने हो।
हजुर।
मैले व्यक्तिगत रूपमा फेरि पनि हजुरलाई मैले दोहोऱ्याएँ, व्यक्तिगत रूपमा त्यो गाउँपालिकाबाट कुनै पनि अर्थमा कतै पनि केही कुरा अपचलन गरेको मात्रै प्रमाणित हुन्छ भने म जुनसुकै दण्ड भोग्न तयार छु एकदम।
उपाध्यक्षज्यूको कार्यकक्षमा यो काम गरिदिनु पर्यो या यो फाइल अगाडि बढाइदिनु पर्यो, यो फाइल गरिदिनको लागि चाहिँ कर्मचारीलाई दबाब दिनु पर्यो भनेर नजराना चढाउन आउने चाहिँ पाउनु भएको छैन अहिलेसम्म?
होइन, त्यस्तो कुरा गलत मनासय राखेर आउने मान्छे पनि हुन्छन्, तर म पहिल्यै सुरुवात जुन मेरो कार्यकाल सुरुवात हुने बित्तिकै मैले आफ्नो जे छ मैले आफ्नो परिचय दिइसकेको थिएँ, किनभने मबाट गलत काम हुँदैन है भन्ने कुराको मैले परिचय दिइसकेपछि मसँग त्यस्ता मान्छे जोडिँदै जोडिएन। म गर्वका साथ भन्छु, म आज हजुरको मिडियाबाट मैले अहिलेसम्म मैले अहिले पनि फेरि दोहोऱ्याएँ, म जुनसुकै दण्ड भोग्न तयार छु।
तपाईँले एक रुपियाँ खानु भएको छैन, नेतृत्व एउटा पदमा रहेर, सार्वजनिक पदमा रहेर एक रुपियाँ खानु भएको छैन। अब तपाईँको पालिकामा यो ठेक्कापट्टाहरू जुन आएको स्रोतहरू के के छन् तपाईँको पालिकामा? खास गरी यहाँबाट सुरु गरौँ अलिकति।
हाम्रो गाउँपालिकामा जलस्रोत के अरे यो हाइड्रो पावरहरू छन्, एउटा निर्माणाधीन अवस्थामा छ, एउटा निर्माण भइसकेको अवस्थामा छ, त्यसको रोयल्टी आउँछ। र हामी कहाँ 72 72 जुन बालुवा गिटीको त्यसको रोयल्टी आउँछ। हामीले त्यो रोयल्टी बापत लिन्छ, हामी ठेक्का लगाउँछौँ, ठेक्का लाग्छ, त्यस पछाडि 40% हामी प्रदेशलाई पठाउँछौँ, 60% गाउँपालिकामा रहन्छ। हाम्रो स्रोत भनेको त्यो हो र जनताले जुन तिरेको राजस्व त्यही नै हो हाम्रो स्रोत।
राजस्व जस्तो ठ्याक्कै यो बिचको स्रोतको कुरो थियो नि, प्राकृतिक सम्पत्तिको बिक्री वितरण या भनौँ लिलामी गर्ने कुराहरू होलान्, उत्खनन गर्ने कुरा होलान्, ढुङ्गा गिट्टी बालुवा, यसमा चाहिँ यो ढुङ्गा गिट्टी बालुवामा त पालिकाका नेतृत्वहरू धेरै आलोचित हुन्छन् नि।
हजुर हजुर हो।
देशभरिका 753वटै पालिकाका नेतृत्वहरूमाथि प्रश्न उठ्ने गर्छ, बेची खायो पालिका अध्यक्षले, पालिकाको मेयरले भनेर भन्छन् क्या।
त्यो जे जे लगाए पनि म चाहिँ
उहाँहरूकै ठेकेदार, उहाँहरूकै जम्मै चाहिँ बिट गर्ने पनि उहाँहरू, खन्ने पनि उहाँहरू, अनि चाहिँ त्यो चोरी निकासी पैठारी पनि गर्ने कुरामा पालिकाकै नेतृत्वको सहयोग हुन्छ भन्ने आरोप नेपालको स्थानीय पालिकाले खेप्दै आइरहेको छ। यो आरोपमा तपाईँको प्रष्टीकरण के हुन्छ?
यसमा चाहिँ हजुरले जस्तो देशभरिका कुरा गर्नुभयो, मैले गर्ने तामाकोसीको कुरा होइन र?
तपाईँकै आफ्नो सोधिरहेको मैले।
मैले तामाकोसी गाउँपालिकाकै कुरा गर्दा हामीले ठेक्का प्रक्रियाबाट अगाडि बढाएका छौँ। ठेक्का प्रक्रिया भनेको इबिडिङ सिस्टमै हो। इबिडिङ सिस्टममा त्यहाँ कसैले पनि दायाँ बायाँ गर्ने कुरै हुँदैन। ठेकदारले ठेक्का हाल्छ, उसले त्यो अनुसार हामीले जुन मापदण्ड दिएको छ त्यो अनुसार उसले उत्खनन गर्छ, त्यस पछाडि उसले बिक्री गर्छ, हाम्रो ठेक्काको चाहिँ राजस्व बुझाउँछ। त्यहाँ अपारदर्शी हुनुपर्ने कहीँ पनि छैन।
तर दोलखामा पनि त चोरी पैठारी हुने गरेका खबरहरू त प्रकाशित हुन्छन्, नदीनाला चाहिँ दोहन भइरहेछ, खबरहरू आइरहेका छन्, तपाईँहरूले रोक्न सक्नु भएको छैन।
त्यो त्यो हुन्छन्, तर अब सर जस्तो हाम्रो जिल्ला समन्वय छ, जिल्ला समन्वयको अनुगमन समिति छ, सिडिओ साहब हुनुहुन्छ, हाम्रो डिएसपी साहब हुनुहुन्छ, त्यहाँनिर उहाँहरूले बेला बेलामा आएर चाहिँ अनुगमन गरिरहनुहुन्छ। अब त्यो कतै त्रुटि भएका छन्, कतै कमी कमजोरी भएका छन् भने उहाँहरूले चाहिँ गर्नुभएको छ, कारबाही गर्नुभएको छ।
होइन, अनुगमन र कारवाहीको त एउटा अर्थ रह्यो होइन, तर आफ्नो पालिकाभित्रको प्राकृतिक सम्पत्तिको रक्षा गर्ने या त्यसबाट चाहिँ लाभ लिने पूर्ण अधिकार कानुन त स्थानीय पालिकालाई छ नि त।
हो,
तर तपाईँकोमा नि त दोहनी खुल्लम खुल्ला चाहिँ दोहन भइरहेछ, चोरी पैठारी भइरहेछ, नदीनालाबाट चाहिँ ढुङ्गा गिट्टी बालुवा निकालिएको छ, नियन्त्रण हुन सकेका छैन। यो त चिन्ताको विषय हो नि उपाध्यक्षज्यू।
होइन, त्यस्तो कुरामा चाहिँ के छ भने जस्तो कुनै पनि गौरवको आयोजनामा क्रसर राखेर त्यो ठेक्कापट्टा त्यही गौरवको आयोजनाबाट गरिएको कुराहरूमा त्यतातिर चाहिँ अब उसले एउटा पाउने सिस्टमबाट गरियो। तर यतापट्टि हामीले जसलाई गाउँपालिकामा चाहिँ ठेक्का लगाएका छौँ नि, अघि पनि मैले हजुरलाई भनिसकेँ, इबिडिङ सिस्टम हुन्छ, इबिडिङ सिस्टमबाट उसले आउँछ, ठेक्का लाउँछ, त्यस पछाडि हामीले मापदण्ड दिन्छौँ। हाम्रा कर्मचारीहरू, हाम्रा प्राविधिकहरू चाहिँ बिचमा गएर ल है तेरो बाउन्डरी यति हो, यतिभन्दा तैँले बाहिर निकाल्न पाउँदैन भनेर एउटा मापदण्ड छुट्याइदिन्छौँ। त्यो मापदण्डको आधारमा रहेर उसले निकाल्छ र हामी बेला बेलामा फेरि गाउँपालिका स्तरीय के गर्छौँ त भन्दा अनुगमन पनि गर्छौँ। अहिलेसम्म त्यस्तो समस्या आएको छैन। समस्या आएको ठाउँमा कारबाही भएर उसलाई दण्डित गरिएको छ। त्यो दण्डित गरिएको कुरामा पनि चाहिँ सचेत गराउने हो नि त। त्यो दण्डित गर्नु भनेको त सचेत गराउने हो नि, अब गल्ती दोहोरिँदैन है, अब फेरि चाहिँ गलत गर्नु हुँदैन है भन्ने कुरामा चाहिँ गरेका छौँ हामीले।
अब उपाध्यक्षज्यू न्यायिक समितिको पनि संयोजक, कस्ता कस्ता उजुरी आउँछन्, फर्च्युटको अवस्था के छ?
हजुर, हामी कहाँ उजुरी आउने भनेको यो लेनदेनका कुराहरू हुन्छन्।
अनि त्यस पछाडि जग्गा चाहिँ मिचिएका होइन, साँझ सदियारका कुराहरू आउँछन्।
सात सदियार।
अलि विशेष गरी ग्रामीण जीवनमा जे भए परेका हुन्छन्, कहिलेकाहीँ महिला हिंसाका कुराहरू पनि आउँछन्, विभिन्न खालका उजुरीहरू आउँछन्। अहिलेसम्म चाहिँ हामीले ती उजुरीहरूलाई एउटा सहमतीय प्रक्रियाबाट अगाडि बढाएका छौँ।
यो महिला हिंसा र जाति भेद छुवाछुत सम्बन्धी चाहिँ कतिको कस्तो छ अवस्था त्यहाँ चाहिँ?
अहिले त समाज धेरै परिष्कृत भएको मैले पाएको छु, किनभने जातीय विभेदका कुराहरूमा पनि खासै त्यस्तो छिटफुटभन्दा त्यस्तो खालको मुद्दाहरू आउँदैनन्। अब महिला हिंसाका कुराहरूमा पनि चाहिँ अब केही आउँछन्, तर त्यो हिजोको परिस्थिति र आजको परिस्थितिमा महिलाहरूमा पनि अलिकति रूपान्तरण भएको मैले पाएको छु। किनभने महिला र पुरुष दुवैजना सक्षम भएर त्यो घर सुन्दर हुन्छ, स्वर्ग हुन्छ। हिजो चाहिँ के थियो त भन्दा अभावले, गरिबीले मानिसहरूलाई के बनाएको थियो त भन्दा घरमा चाहिँ एउटा झगडा गर्ने वातावरण बन्थ्यो। अहिले चाहिँ अब श्रीमान श्रीमती दुवैजना हामी केही गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेको समाज छ। त्यसैले गर्दा महिला हिंसा अलिकति न्यूनीकरण हुँदै गएको चाहिँ मैले अनुभूति गरेको छु मेरो आफ्नो कार्यकालमा।
तपाईँ आफू संयोजक रहेको न्यायिक समितिमा उजुरी चाहिँ कति छन्?
हामी कहाँ उजुरी अब जस्तो योभन्दा अगाडि हामीले अब त्यो 30-35वटा 50वटा त्यो हाराहारीमा त्यस्तै मात्रै हुन्छ, हामीसँग सहजै फर्सेट भएको छ।
सहजै फर्चुट भइरहेछ, बाँकी त्यो खप्टिएर बसिरहने स्थिति छैन।
छैन।
तपाईँ त आफू अनुगमनको पनि संयोजक हुनुभयो, अनुगमन कति गर्नुहुन्छ,
म अनुगमन गर्छु।
कहाँ कहाँ गर्नुहुन्छ?
म अनुगमन अब विशेष गरी विकास निर्माणका कुराहरूलाई गर्छु। अनि हामी कहाँ अहिले जल्दो बल्दो टटकारो समस्या भनेको सहकारीको छ। यो सहकारीको पनि अनुगमन गरिरहेको हुन्छु। अनि कृषिका क्षेत्रहरूमा पनि हुन्छ। र अनि यो अहिले भर्खरै त अब हामी विपदमा छौँ होइन, बाढी पहिरोहरू गइरहेको छ। त्यो अनुगमन गरेर कुन चाहिँ साँच्ची नै पीडित हो त, साँच्ची नै उसलाई गाउँपालिकाले कसरी चाहिँ मलम लगाउनु पर्छ भन्ने विषयमा यसरी पनि हामी अनुगमन गरिरहेका छौँ।
उपाध्यक्षज्यूलाई मेरो प्रश्न, गाउँपालिकामा अध्यक्ष उपाध्यक्षको लागि चाहिँ चिटिक्क परेको एसी गाडी कि दमकल आवश्यकता के देख्नुहुन्छ तपाईँले?
आवश्यकता त दमकलै हो, तर पनि अब आवश्यकता दमकल अब गाउँपालिकामा पनि काम गर्न त परिहाल्यो। काम गर्ने सन्दर्भमा त यातायातको साधन भएन भने हामी दूर दराजमा गएर कसरी काम गर्न सक्छौँ?
गाह्रो हुन्छ। दमकल छ कि नै अहिले तपाईँकोमा?
हामी कहाँ छैन।
आगलागी हुँदैन?
आगलागीको घटनाहरू छिटपुट मात्रै हुन्छ
वनमा डढेलोहरू त लौ लौ देशभरि लाग्छ त खडेरीको मौसममा त।
लाग्छ। त्यसलाई हामी वन कार्यालयसँग सहजीकरण गरेर त्यसलाई सचेतीकरण गर्छौँ र वनसँग सहयोग मागेर त्यसलाई चाहिँ बेलैमा न्यूनीकरण गर्ने कसरी भन्ने योजनाहरू बनाउँछौँ, त्यो अनुसार अगाडि बढ्छौँ।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हजुरको केही भन्नु छ, छुटेका केही विषयहरू या जनतालाई सुसूचित गर्नुपर्ने केही विषयहरू?
खासै अब यहाँ मलाई आज यो कार्यक्रममा बोलाएर जुन खालको एउटा आफ्ना आवाजलाई बुलन्द बनाउन, नागरिक समक्ष पुर्याउन जुन खालको सहयोग गर्नुभयो, यहाँलाई म विशेष विशेष धन्यवाद दिन्छु। र विशेष गरी अब यो मुलुक भनेको हामी एक्लैले चलाउने मुलुक होइन, हामी सबैको साझा मुलुक हो। यो मुलुकलाई अगाडि बढाउन र यो मुलुक चाहिँ एउटा परिवर्तित बनाउनका लागि हजुरको पनि योगदान त्यत्तिकै छ, मेरो पनि योगदान त्यत्तिकै छ, मैले गर्नुपर्ने भूमिका पनि त्यत्तिकै छ, हजुरले गर्नुपर्ने भूमिका पनि त्यत्तिकै छ। हामी जो जो जहाँ जहाँ छौँ, हामीले पहिलो त यो मुलुक बनाउनका लागि इमान्दारी बन्नुपर्छ, अनुशासित बन्नुपर्छ। यो इमान्दारिता र अनुशासनलाई मनमा राखेर हामी अगाडि बढ्यौँ भने हामी जुनसुकै ठाउँमा जहाँ रहे पनि हामी चाहिँ के हुन्छ त भन्दा त्यो ठाउँहरू असल हुन्छ। असल हुनु भनेको नै राम्रो हुनु हो।
हस्
त्यसैले यो मुलुकलाई अगाडि बढाउनको लागि हजुर हाम्रो दायित्व छ। म नागरिकहरूसँग पनि भन्छु, हामी जो जो जहाँ जहाँ छौँ हामी सबैजना एउटा असल बनाऊ, अनुशासित बनाऊ, इमान्दार बनाऊ, साँच्चै मुलुक बन्छ।
हस्, उपाध्यक्षज्यूको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। आफ्नो पालिकाको विकास निर्माण र नागरिकका अपेक्षाहरू पुरा गर्न यहाँ सफल रहनुहोस्। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार।